नमस्कार, उपस्थित सम्पूर्ण दर्शक वृन्दमा मेरो यस युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। र आज म विशेष गरी 2081 साल लाग्दैछ र 2081 साललाई आफ्नो शुभ वर्षको रूपमा र सम्पूर्ण कार्य सफलता प्राप्तिको वर्षको रूपमा कसरी लिन सकिन्छ यसको सम्पूर्ण विवरण मैले हजुर सामु प्रस्तुत गर्ने छु। र यहाँलाई मैले 2081 साल बैशाख 1 गते कसरी मनाउने र बैशाख 1 गतेको दिन मनाउँदाखेरि हामीले के के गर्न हुँदैन र के के कार्यहरू गर्दाखेरि शुभ फल प्राप्ति हुन्छ यसको सम्पूर्ण विवरण दिँदैछु। यो भिडियोलाई अन्तिम समयसम्म हेरिदिएर आफ्नो यो वर्ष 2081 साल सम्पूर्ण रूपमा र हरेक कार्यको रूपमा सम्पन्नताको रूपमा बल विद्या र बुद्धिको रूपमा सम्पूर्ण रूपमा अगाडि बढोस्। यहाँ छ यहाँलाई मेरो हार्दिक शुभकामना। र 2081 सालको दिन बिहानै उठ्नुहोस्, पहिलो काम बिहानै उठ्नुहोस् ब्रह्म मुहूर्तको समयमा। जब तपाईँ ब्रह्म मुहूर्तको समयमा तपाईँ उठ्नुहुन्छ र तपाईलाई भगवानको दृष्टि प्राप्त हुन्छ। त्यस्तै हजुरले बिहान आफ्नो नित्यक्रम काम सकेर नुहाई धुवाई गरिसकेपछि आफ्नो इष्ट देवता, कुल देवता, त्यसपछि आफ्नो आराध्य देवता र नेपालीहरूको आराध्य देवता भगवान पशुपतिनाथको नाम जप्नुहोस्। ओम नमः शिवाय मन्त्र जप गर्नुहोस् अनि आफ्नो कुल देवताको मन्त्र जप गर्नुहोस्। यदि तपाईको नजिकै मन्दिर छ भने जुन मन्दिर छ त्यो मन्दिरमा गएर भगवानलाई आफ्नो साथमा यो वर्ष भइदिन हुन अनुरोध गर्नुहोस् अनि भगवानलाई ढोक नमस्कार गर्नुहोस्। त्यस्तै भगवान शिवजीको नाम जप गर्नुहोस्। त्यस्तै हजुरले आफ्नो इष्ट देवता जुन मान्नुहुन्छ त्यो देवताको नाम जप गर्नुहोस्। र त्यो दिन भुलेर पनि तपाईले कतै पनि झैँ झगडा नगर्नुहोस्, कतै पनि तपाईले नकारात्मक कार्य हुने कार्य नगर्नुहोस्। जहाँ खुसी रहन्छ, जहाँ आनन्द रहन्छ त्यो ठाउँ नै भगवानको वास हुने गर्छ। त्यो दिन आफ्नो माता पिता र गुरुको आदर गर्नुहोस्, ढोक गर्नुहोस्, नमस्कार गर्नुहोस्, त्यस्तै दण्डवत प्रणाम गर्नुहोस्। यदि हजुरले आफ्नो माता पिताको आशीर्वाद प्राप्त गर्नुभयो, आफ्नो गुरुजनको आशीर्वाद प्राप्त गर्नुभयो भने अवश्य नै 2081 साल हजुरले सोचे जस्तो, हजुरले भने जस्तो र हजुरले गरेको कार्य सफलताको शिखर चुम्नको लागि लालायित हुनेछ। त्यस्तै त्यो दिन तपाईले बिहान भगवानको पूजा आराधना गरिसकेपछि कममा पनि 3वटा कन्यालाई टीका दक्षिणा गरेर केही वस्तुहरू दान गर्नुहोस्। त्यसपछि आफूले वर्षभरि गर्ने कार्यहरूको एउटा डायरी अथवा एउटा लिस्ट तयार गर्नुहोस्। यो वर्ष मैले यस्तो यस्तो कार्य गर्नु छ र यो वर्ष मैले यो कार्य सम्पन्नतापूर्वक अगाडि बढाउनु पर्नेछ, यस्तो एउटा लिस्ट तयार गर्नुहोस्। साथै भगवानको नाममा तपाईले आजदेखि एक वर्षसम्म मैले भगवानलाई यो यो रूपमा सेवा गर्छु, पूजन गर्छु भनेर सोच्नुहोस्। अनि गलत वचन अथवा नकारात्मक वचन बोल्दै नबोल्नु होला यो दिन। यदि यो दिन तपाईले नकारात्मक वचन बोल्नुभयो भने अवश्य नै यो वर्षभरि नै तपाईलाई नकारात्मक प्रतिफल मिल्नेछ। र यो दिन हत्या, हिंसा लगायतका कुनै पनि कार्यहरू नगर्नुहोला। नयाँ वर्षमा केवल मिष्टान्न भोजन गर्नुभयो भने अवश्य नै भगवानले तपाईलाई यो वर्षलाई मिठो रूपमा, अमृतको रूपमा प्राप्त गर्न सक्नुहुन्छ। दही, दुध, घिउ, चिनी, मह मिसाएको पञ्चामृत तयार गरेर भगवानलाई भोग लगाएर सबैभन्दा पहिले पञ्चामृतलाई सेवन गर्नुहोस्। त्यस्तै तपाईले यो दिन भुलेर पनि कुनै पनि झगडाहरू, कुनै पनि हिंसाका कार्यहरू, कुनै पनि नराम्रो वचनहरू र कुनै पनि अर्काको मनलाई बिझ्ने खालको कार्यहरू गर्दै नगर्नुहोला। यदि हजुरले आफूलाई बुझ्नुभयो र सकारात्मक परिवर्तन आफूमा ल्याउनुभयो भने अवश्य नै भगवानले तपाईलाई यो वर्ष पूर्ण रूपमा सफलता प्राप्तिको लागि सहयोग गर्नुहुन्छ। अनि यदि तपाईले आफ्नो यो जीवनलाई नै र यो वर्षलाई नै शुभारम्भबाट नै अगाडि बढाउनुभयो, नकारात्मक ऊर्जालाई छोडिदिनु भयो र सकारात्मक ऊर्जालाई अगाडि साथमा लिएर बढ्नुभयो भने अवश्य नै तपाईलाई सहयोग मिल्छ। र यो वर्ष सकेसम्म हजुरले नयाँ वस्तुहरूको प्रयोग गर्नुहोस्। पहिलो दिनमा नयाँ कपडा लगाउनुहोस्, त्यस्तै शिरमा अष्टगन्धको तिलक धारण गर्नुहोस्। त्यस्तै तपाईले नयाँ कार्य सुरुवात गर्नको लागि आफूलाई चाहिने औजारहरू नयाँ किन्नुहोस् र नयाँ चिज, नयाँ साल र नयाँ कार्यको सुरुवात गर्नुहोस्। र यदि 2080 सालमा तपाईका कुनै कार्यहरू अवरुद्ध भएका छन् भने त्यो कार्यलाई अगाडि बढाउनको लागि सुरुवात गर्नुहोस्। त्यस्तै यो दिन टाढा टाढाको यात्राहरू नगर्नुहोला, सकेसम्म नजिकैको यात्राहरू तपाईले गर्नुपर्ने देखिन्छ। र घरमा भएका वस्तुहरूलाई र घरको जति पनि परिवारका सदस्यहरू हुनुहुन्छ यो दिन सबै सँगै बसेर एउटै भान्सोमा भोजन गर्नुहोस्, जस कारणले यो वर्षभरि नै तपाईको सबै परिवार एकै ठाउँमा भएर सबैले सबैलाई सहयोग गर्ने हिसाबले अगाडि बढ्ने हुन्छ। यदि सपरिवार मिलेर तपाईले कुनै पनि कार्यको आयोजना गर्नुभयो, सुरुवात गर्नुभयो भने अवश्य नै त्यो कार्य सफलताको शिखर चुम्नको लागि तत्पर रहन्छ। त्यस्तै सबै मिलेर जुन कार्यहरू गर्नुहुन्छ घर परिवार मिलेर, त्यो कार्यले तपाईलाई ऊर्जा दिने गर्छ र यो ऊर्जायुक्त समय यो वर्षको लागि 2081 साललाई महत्त्वपूर्ण वर्षको रूपमा तपाईले आफूले सम्पूर्ण कार्यहरू गर्नुपर्ने हुन्छ। र जुन तपाईले लिस्ट तयार गर्नुहुन्छ, यो वर्ष मैले यो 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 कार्यहरू गर्छु, त्यही अनुसार तपाईले आफूमा पनि परिवर्तन ल्याउनु पर्ने हुन्छ। हामीले अर्काको परिवर्तनलाई मात्र देख्नु हुँदैन र आफ्नो परिवर्तनलाई सबैभन्दा पहिले देख्नुपर्ने हुन्छ। 2081 साल लाग्दैछ र यो वर्ष तपाईको महत्त्वपूर्ण वर्षको रूपमा यो वर्ष तपाईलाई प्राप्त होस् र यो वर्षमा तपाईको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछु। यो वर्ष तपाईको कुलदेवता, इष्टदेवता, त्यस्तै ग्राम देवता, त्यस्तै माता पिता र श्रीमन महागणाधिपति देवताले तपाईको आयुलाई, तपाईको ज्ञानलाई, तपाईको विद्यालाई, तपाईको सम्पूर्ण कार्यलाई सुरुवात गर्नुहुनेछ, अगाडि बढाइदिनुहुनेछ। र यो वर्ष तपाईले जो कार्यहरू गर्नुहुन्छ त्यसको लागि पहिले जुन लिस्ट तयार गर्नुभएको हुन्छ त्यसलाई तपाईले पहिले महत्त्वपूर्ण रूपमा लिस्ट तयार गर्नुपर्ने हुन्छ। यदि तपाईले सबै कार्यहरूलाई यदि बुझेर अगाडि बढ्नुभयो भने अवश्य नै तपाईको यो वर्ष महत्त्वपूर्ण वर्षको रूपमा, सफल वर्षको रूपमा, सम्पूर्ण कार्य सिद्धिको रूपमा अगाडि बढ्नेछ। गर्ने नहुने कार्यहरू तपाईले नगर्नुहोला। यदि यो वर्षको सुरुवातमै तपाईले नकारात्मक कार्यबाट सुरुवात गर्नुभयो भने अवश्य नै तपाईलाई धोका हुन जान्छ र धोका मन पर्ने वस्तु होइन। त्यसैले हजुरले आफ्नो कार्यलाई सम्पन्न गर्नको लागि, आफ्नो जीवनलाई उत्तरोत्तर प्रगतिको मार्गमा लग्नको लागि सबैभन्दा अगाडि आफूलाई भगवानप्रति समर्पित गर्नु पर्ने हुन्छ। यदि तपाईले भगवानप्रति आफूलाई समर्पित गर्नुभयो भने अवश्य नै यो वर्ष तपाईको सुखमय हुनेछ, यो वर्ष तपाईको उल्लासमय हुनेछ, सम्पूर्ण कार्य सिद्धिको वर्षको रूपमा रहनेछ। हवस् त, यहाँलाई हार्दिक धन्यवाद छ मेरो यस भिडियोलाई अन्तिम समयसम्म हेरिदिनु भयो। र हजुरले यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, त्यस्तै यस भिडियोलाई लाइक कमेन्ट गरिदिनुहोला र हजुरलाई सोध्नुपर्ने कुरा के छ सोधेर तपाईलाई मैले जानकारी दिनेछु। तपाईले मेरो युट्युब च्यानल को यस लिङ्कमा गएर तल लिङ्कहरू राखिदिएको छ डिस्क्रिप्सनमा हेरिदिनुहोला र हजुरले मलाई भाइबरमा, त्यस्तै वाट्सएपमा र फेसबुक पेजमा सम्पर्क गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।